नमस्कार। आज हामी एउटा यस्तो तत्त्वको गहिराईमा पुग्दैछौँ जुन हामी सबैसँग बराबर छ, तर जसको व्यवस्थापन, महत्त्व, यसमा हाम्रो बुझाइ फरक हुन सक्छ।
हो, त्यो समय।
एकदम समय। हामीले केही स्रोतहरू पनि हेरेका छौँ जसमा सेनाको अनुशासन, विदेश बसाइका अनुभवहरू, यस्ता कुरा समेटिएका छन्। तिनलाई केलाएर आज कुरा गरौँ न।
हुन्छ। आजको हाम्रो कुराकानीको उद्देश्य चाहिँ खै त्यो समय व्यवस्थापनको टिप्स मात्रै दिने होइन?
होइन, त्योभन्दा गइयो।
त्योभन्दा गहिरो। स्रोतहरूले भने जस्तै समय किन जीवनको सबैभन्दा शक्तिशाली तत्त्व हो, यसको खास मूल्य के हो, त्यो बुझ्ने प्रयास गरौँ।
कहाँबाट सुरु गर्ने त? पैसा र समयको फरकबाटै हो कि?
त्यहीँबाट जाउँ न।
स्रोतहरूमा एउटा बलियो तर्क थियो नि।
के थियो?
पैसा गुम्यो भने त कै अनेक तरिकाले फेरि कमाइएला,
हो, त्यो त सकिन्छ।
तर समय एक सेकेन्ड गयो भने पनि त्यो फिर्ता ल्याउन सकिन्न, असम्भव।
त्यो त हो नि, एकदमै अपरिवर्तनीय सत्य।
अनि कतिपय स्रोतले त समयलाई कस्तो भने एक अदृश्य मालिक जस्तो भनेका छन्।
अदृश्य मालिक?
हो, जसले राम्रो गरे पुरस्कार दिन्छ, तर व्यवस्था गर्यो भने चुपचाप दण्ड पनि दिन्छ रे। कस्तो लाग्यो यो विचार?
निकै गहिरो कुरा हो यो। समयको यही नफर्किने प्रकृति नै यसको शक्ति हो क्यारे। यो बोल्दैन, केही भन्दैन, तर यसले सिकाउने पाठहरू चाहिँ ओहो निकै शक्तिशाली हुन्छन्।
एउटा भनाइ पनि छ नि, हैन?
छ नि, समय बोल्दैन तर यसले सबै कुरा बताउँछ।
हो
अनुभवहरू चाहे राम्रा हुन् वा नराम्रा, ती सबै समयकै उपज हुन्। त्यसैले त जीवनका महत्त्वपूर्ण सबक सिकाउँछन्।
हो, स्रोतहरूले पनि यसैमा जोड दिएका छन्। समय आफैमा एउटा मौन शिक्षक हो।
एकदम।
अनि यो मौन शिक्षकले सिकाउने पाठ कहाँबाट सुरु हुन्छ? सानो कुराबाटै।
जस्तो कि?
जस्तो एउटा स्रोतमा थियो, बिहान अलार्म बज्यो अनि 5 मिनट मात्र स्नुज गर्यो नि।
त्यो त बानी नै हुन्छ धेरैको।
हो, तर त्यसको मनोवैज्ञानिक असर चाहिँ दिनभरिको हाम्रो काम गर्ने शैली, हाम्रो ऊर्जा, त्यसमा पर्न सक्छ रे। यो सानो देखिने बानीले कसरी यत्रो असर गर्ला?
यो निकै रोचक मनोवैज्ञानिक कुरा हो। त्यो 5 मिनट आफैमा त के नै हो र जस्तो लाग्छ नि।
हो नि।
तर त्यसले दिनको पहिलो निर्णयमै एउटा सानो भनौँ न हार अथवा सम्झौताको सङ्केत दिन्छ के।
ए
स्रोतहरूले के भन्छन् भने यस्ता सासाना अनुशासनहीनताले हाम्रो आत्मविश्वास, हाम्रो सङ्कल्प त्यसलाई बिस्तारै कमजोर बनाउँदै लान्छ।
ए हो र?
अनि विदेशमा काम गर्दा सिफ्ट छुट्यो भने त पैसा नै काटिन्छ।
त्यो त छँदैछ।
त्यो आर्थिक नोक्सानी त भयो, तर त्योभन्दा गहिरो कुरा के हो भने त्यसले हाम्रो जिम्मेवारी बोध, हाम्रो समयप्रतिको सम्मान, त्यसमा प्रश्न उठाउँछ नि त।
त्यसो भए समाधान भनेको समयलाई व्यवस्थापन गर्ने होइन रहेछ त, बरु आफैलाई व्यवस्थापन गर्ने।
हो, त्यही हो।
स्रोतहरूमा यो कुरा बारम्बार आएको थियो, you don't manage time, you manage yourself. समयलाई होइन, आफूलाई व्यवस्थापन गर्ने। सुन्दा त सरल लाग्छ, तर व्यवहारमा कतिको गाह्रो छ यो।
यो अवधारणा नै समयप्रतिको हाम्रो सोचाइमा एउटा आधारभूत परिवर्तन हो के।
कसरी?
हेर्नुहोस् न, समय त आफ्नै गतिमा चलिरहेको छ, त्यसलाई हामी रोक्न बदल्न सक्दैनौँ।
त्यो त हो।
तर हामी के गर्न सक्छौँ भने त्यो बगिरहेको समयभित्र आफ्नो प्राथमिकता के हो, बानी कस्तो बनाउने, काम कसरी गर्ने, त्यो चाहिँ मिलाउन सक्छौँ।
भनेपछि निर्णय हाम्रो हातमा छ।
हो, तर चुनौती कहाँनिर आउँछ भने यसका लागि आत्मअनुशासन चाहियो, स्पष्ट लक्ष्य चाहियो अनि निरन्तर प्रयास।
निरन्तरता त चाहिहाल्यो।
हो, यो बाहिरी तालिका मिलाउने भन्दा पनि भित्री प्रतिबद्धताको कुरा हो क्या।
यसका लागि स्रोतहरूले केही ससाना बानीहरू पनि सुझाएको छन् है।
छन् नि।
जस्तै 5 मिनट नियम, कुनै काम गर्न जागर चलेन भने पनि ल 5 मिनट चाहिँ गर्छु भनेर सुरु गर्ने।
हो, त्यसले प्राय कामलाई अगाडि बढाउन मद्दत गर्छ।
अनि अर्को, हरेक रात सुत्नु अघि भोलिपल्ट गर्नुपर्ने मुख्य 3वटा कामको लिस्ट बनाउने। यस्ता सानो तरिकाले साँच्चै फरक पार्छ त।
अवश्य पार्छ नि, किनभने यस्ता बानीले ठूलो लक्ष्यलाई ससाना व्यवस्थापन गर्न सकिने टुक्राहरूमा बाँड्न मद्दत गर्छ।
ए
टु do लिस्टले दिमागलाई स्पष्टता दिन्छ, के महत्त्वपूर्ण छ भन्नेमा ध्यान केन्द्रित गराउँछ। अनि 5 मिनट नियमले त्यो काम सुरु गर्नमा हुने आलताल, त्यो प्रोक्रास्टिनेसनलाई जित्न मद्दत गर्छ।
हो, त्यो त हो।
यी सबै के हुन् त भन्दा आत्मव्यवस्थापनका औजारहरू हुन्, जसले अन्ततः समयको सदुपयोग गर्न सघाउँछन्।
भनेपछि हरेक मिनटलाई माइक्रो म्यानेज गर्नु पर्दैन।
पर्दैन, बरु आफ्नो ऊर्जा र ध्यानलाई सही ठाउँमा लगाउनु पर्यो।
आत्मव्यवस्थापन र अनुशासनको कुरा गर्दा स्रोतहरूमा सेनाको जीवनलाई एउटा मुख्य उदाहरण बनाइएको छ।
छ।
त्यहाँ त भनिएको छ, सेनामा समयको पालना गर्नु भनेको जीवन र मृत्युको सवाल हुन सक्छ। अलि नाटकीय जस्तो सुनियो कि?
यो पटक्कै नाटकीय होइन, यो त यथार्थ हो। सेनाको संरचना, उनीहरूको अभियान सबै उच्च स्तरको समन्वयमा आधारित हुन्छ।
हो।
एक सेकेन्ड मात्र ढिला भयो भने नि सञ्चार बिग्रन सक्छ, योजना फेल हुन सक्छ अनि पुरै टोलीको ज्यान खतरामा पर्न सक्छ।
ओहो।
स्रोतहरूले के देखाउँछन् भने सेनामा समयनिष्ठता भनेको खालि टाइममा हाजिर हुनु मात्रै होइन के?
अनि के हो त?
यो त सहकर्मीप्रतिको विश्वास हो, आदेशप्रतिको सम्मान हो अनि त्यो सामूहिक लक्ष्यप्रतिको प्रतिबद्धता हो को प्रतीक हो।
ए।
हरेक सदस्यले आफ्नो भूमिका ठ्याक्क समयमै गर्छ भन्ने विश्वासले नै त टिम चल्छ नि।
अनि त्यो अनुशासन कसरी विकास गर्छन् त? खालि नियम कडा भएर सजायको डरले मात्रै आउँछ कि अरू केही छ?
डर एउटा तत्त्व होला, तर त्यो मात्रै होइन। सेनाको प्रशिक्षणले समयबद्धतालाई एउटा आधारभूत मूल्यको रूपमा स्थापित गर्छ। यो नियमित अभ्यासले, निरन्तरताले अनि हरेक कामको महत्त्व बुझाएर विकास गरिन्छ।
जस्तो?
जस्तो हरेक दिन एउटै समयमा उठ्ने, एउटै समयमा तालिम गर्ने, यसो गर्दा गर्दै त्यो बानी बन्छ अनि स्वभाव।
ए, बानी र स्वभाव।
हो, यसले व्यक्तिगत जीवनमा मात्र होइन, त्यो सामूहिक काममा पनि एउटा लय ल्याउँछ। यो एक किसिमले समयलाई सम्मान गर्ने संस्कृति नै हो।
यो रोचक छ। त्यसो भए एउटा तर्क पनि थियो नि स्रोतमा, "Discipline without time is just intention." समय बिनाको अनुशासन केवल मनसाय मात्र हो। यसको अर्थ के हो? अनुशासन र समय यति धेरै जोडिएका छन् र?
एकदमै जोडिएका छन्। अनुशासन भनेको के हो त?
के हो?
आफूले गर्नुपर्छ भनेर सोचेको काम मन लागोस् वा नलागोस् सही तरिकाले गर्नु।
हो।
तर त्यो गर्नु भन्ने कुरालाई जबसम्म समयको सीमाभित्र बाँधिँदैन नि, त्यो केवल एउटा राम्रो विचार वा इच्छा मात्रै रहन्छ।
हे, जस्तो?
जस्तो म भोलिदेखि एक्सर्साइज गर्छु भन्नु एउटा मनसाय भयो। तर म भोलि बिहान 6 बजे आधा घण्टा एक्सर्साइज गर्छु भन्नु चाहिँ समयबद्ध अनुशासन भयो।
हो, यो त प्रष्ट भयो।
हो, यसै कार्यले रोप हुने सम्भावना बढी हुन्छ। सेनाको मात्रै होइन, कुनै पनि सफल प्रयासको पछाडि यही सिद्धान्त लागू हुन्छ, चाहे त्यो व्यापार होस्, पढाइ होस् वा व्यक्तिगत विकास।
सेनाको जस्तो कठोर त नहोला, तर विदेशमा, खास गरी खाडी मुलुकमा काम गर्दा पनि समयको महत्त्व अर्कै तरिकाले सिकिन्छ भन्ने अनुभव छ नि स्रोतहरूमा।
अँ, छ।
त्यहाँको अनुभव कस्तो हुन्छ रे, जसले समयको मूल्य बुझाउँछ?
स्रोतहरूले खाडीमा काम गर्ने धेरैको अनुभव समेटेका छन्। त्यहाँ कस्तो हुन्छ भने कामको प्रकृति नै प्राय समय तालिका निकै कडा हुने खालको हुन्छ।
जस्तो उत्पादन लाइन, कन्स्ट्रक्सन।
हो, उत्पादन लाइन, निर्माण क्षेत्र, सेवा क्षेत्र। कामको घण्टा निश्चित हुन्छ, ढिला गर्ने छुट हुँदैन।
अनि ढिला भयो भने?
सिफ्ट छुट्यो वा समयमा काम सकिएन भने तलब काटिने अथवा जागिरै जाने खतरा हुन्छ।
ओहो।
यो प्रत्यक्ष आर्थिक परिणामले गर्दा समयको मूल्य तुरुन्तै महसुस हुन्छ के। यो बाध्यताले सिकाएको अनुशासन हो, तर निकै प्रभावकारी।
एउटा स्रोतमा त व्यक्तिगत अनुभव नै थियो। साउदी अरबमा काम गर्दा बिहान 3:30 बजे उठेर काममा जानु पर्थ्यो रे।
अँ, थियो।
सुरुमा साह्रै गाह्रो लाग्यो रे, तर पछि त्यसले जीवन नै बदल्यो भन्ने कुरा थियो। यो कसरी सम्भव भयो होला? यस्तो कठोर तालिकाले कसरी राम्रो परिवर्तन ल्याउला?
यो अनुभवले के देखाउँछ भने सुरुमा जतिसुकै गाह्रो लागे पनि जब हामी कुनै कुरालाई निरन्तरता दिन्छौँ नि, त्यो हाम्रो बानी बन्छ, क्षमता बन्छ। त्यो 3:30 बजे उठ्ने बानीले खालि समयनिष्ठता मात्र सिकाएन होला, त्यसले आत्मनियन्त्रण सिकायो होला, कठिनाई सहन सक्ने क्षमता बढायो होला।
हो।
अनि सायद जीवनमा एउटा निश्चित लय पनि दियो होला। स्रोतमा भने जस्तै सफलता चाहने हो भने घडीसँग साथी बन्नुपर्छ।
हो, यो भनाइ थियो।
यो साथी बन्नु भनेको समयलाई आफ्नो कन्ट्रोलमा राख्नु होइन, बरु समयको प्रवाहसँगै आफूलाई अनुशासित रूपमा अगाडि बढाउनु हो।
त्यसो भए यस्तो परिवेशमा समयको मूल्य बुझ्नुमा आर्थिक र सांस्कृतिक दबावको पनि भूमिका हुन्छ, होइन त? मान्छेहरू घर परिवारबाट टाढा हुन्छन्, पैसा कमाउने लक्ष्य हुन्छ।
विदेशमा काम गर्दा त प्राय मान्छेको एउटा निश्चित उद्देश्य हुन्छ, ऋण तिर्ने होला, घर बनाउने, छोराछोरी पढाउने। समय सीमित हुन्छ, कमाउने अवसर पनि सीमित हुन सक्छ। यस्तो बेलामा त समय साँच्चीकै पैसा भन्छ। हरेक घण्टा, हरेक दिनको हिसाब हुन्छ।
हो, खेर गएको समय भनेको खेर गएको कमाई जस्तो।
हो नि। यो आर्थिक दबावले समयप्रतिको जागरुकतालाई निकै बढाउँछ। यसलाई स्रोतहरूले बाध्यतामूलक तर प्रभावकारी सिकाइ भनेका छन्।
जब हामी समयको यस्तो मूल्य बुझ्न थाल्छौँ, तब सायद हामी यसलाई कसरी प्रयोग गरिरहेका छौँ भन्नेमा पनि बढी सचेत हुन्छौँ होला।
एकदम।
स्रोतहरूमा समयको बर्बादी र लगानी बीचको फरक छुट्याउनुपर्छ भन्ने कुरामा जोड छ। यसलाई कसरी बुझ्ने?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। बर्बादी र लगानी छुट्याउने मुख्य आधार के हो भने नियत र परिणाम।
नियत र परिणाम।
हो। के हामी कुनै काम केवल समय बिताउन बिना कुनै उद्देश्य गरिरहेका छौँ?
जस्तो?
जस्तो घन्टौंसम्म सोसियल मिडियामा त्यसै स्क्रोल गर्नु, त्यो बर्बादी हुन सक्छ। तर त्यही एक घण्टा कुनै नयाँ सिप सिक्न, किताब पढ्न, ध्यान गर्न वा परिवारसँग, साथीभाइसँग राम्रो कुरा गर्न प्रयोग गर्यो भने त्यो लगानी भयो।
किनभने त्यसको भविष्यमा केही न केही फाइदा हुन्छ।
हो नि, चाहे त्यो ज्ञान होस्, मानसिक शान्ति होस् वा सम्बन्धमा सुधार होस्, केही न केही सकारात्मक प्रतिफल दिन्छ।
तर कहिलेकाहीँ त केही नगरी बस्नु वा आराम गर्नु पनि त आवश्यक हुन्छ नि। के त्यो बर्बादी हो त? स्रोतहरूले के भन्छन् यसमा?
यो एकदमै नाजुक तर महत्त्वपूर्ण सन्तुलनको कुरा हो। स्रोतहरूले पनि यसलाई स्वीकार्छन्।
हो।
केही नगरी बस्नु वा आराम गर्नु बर्बादी होइन, यदि त्यो जानाजान गरिएको छ र त्यसको उद्देश्य फेरि ऊर्जा लिनु, मानसिक रूपमा फ्रेस हुनु वा सृजनात्मकताका लागि ठाउँ बनाउनु हो भने।
ए, भनेपछि त्यो पनि लगानी नै भयो।
हो, यो पनि एक किसिमको लगानी नै हो, आफ्नो स्वास्थ्य र कल्याणमा गरिएको लगानी।
अनि कहिले बर्बादी हुन्छ त?
तर यदि केही नगरी बस्नु भनेको केवल आलटाल गर्नु, जिम्मेवारीबाट भाग्नु वा लक्ष्यहीन तरिकाले समय बिताउनु मात्र हो भने त्यो बर्बादी हुन सक्छ।
भनेपछि मुख्य कुरा नियत रहेछ।
हो, नियत र त्यसबाट प्राप्त हुने ऊर्जा।
यसै सन्दर्भमा हरेक दिन आफैलाई सोध्नुपर्ने एउटा प्रश्न थियो नि स्रोतमा।
थियो।
मैले आज समय गुमाएँ कि लगानी गरेँ? यो आफैलाई सोद्धा के हुन्छ?
यो प्रश्नले हामीलाई आफ्नो दिनभरिको गतिविधिप्रति सचेत बनाउँछ।
कसरी?
यसले हामीलाई आफ्नो समय कहाँ गइरहेको छ भनेर समीक्षा गर्ने मौका दिन्छ। हरेक दिन यो प्रश्न सोद्धा हामी बिस्तारै आफ्नो बानी, आफ्नो प्राथमिकता चिन्न थाल्छौँ।
कुन कामले ऊर्जा दियो, कुनले थकायो, होइन?
हो, कुन कामले हाम्रो लक्ष्यमा मद्दत गर्यो, कुनले गरेन। यो निरन्तर आत्ममूल्याङ्कनले हामीलाई अर्को दिन अझ राम्रो निर्णय लिन प्रेरित गर्छ।
भनेपछि यो पनि आफूलाई व्यवस्थापन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा भयो।
एकदम।
समयको सदुपयोग र आत्मव्यवस्थापनका लागि स्रोतहरूले 5वटा सूत्र पनि दिएका छन्।
छन्।
ती सूत्रहरूलाई अलि हेरौँ न। पहिलो थियो, समयसँग वफादार बन्नुहोस्। यसको मतलब के हो?
समयसँग वफादार बन्नु भनेको समयको मूल्यलाई चिन्नु र त्यसलाई सम्मान गर्नु हो।
सम्मान गर्नु।
हो, भनेको दिएको समय सीमाभित्र काम सक्ने प्रयास गर्नु, अरूको समयको कदर गर्नु, जस्तै भेटघाटमा टाइममै पुग्नु, अनि आफ्नो समयलाई पनि बिना कारण खेर फाल्न नदिनु। यो एक किसिमको प्रतिबद्धता हो, समयप्रति र आफ्नै लक्ष्यप्रति।
वफादारीले निरन्तरता र विश्वसनीयता देखाउँछ।
हो।
दोस्रो सूत्र, योजना बनाउनुहोस् र त्यसमा अडिग रहनुहोस्। योजनाको महत्त्व त बुझ्यो, तर अडिग रहनु किन यति महत्त्वपूर्ण?
योजना बनाउनु त पहिलो कदम मात्रै हो।
हो त।
महत्त्वपूर्ण कुरा त त्यसलाई कार्यान्वयन गर्नु हो नि। अडिग रहनुले अनुशासन र संकल्पलाई जनाउँछ।
तर कहिलेकाहीँ त योजना बदल्नु पर्ला नि।
पर्छ, पक्कै पनि। कहिलेकाहीँ परिस्थिति बदलिन्छ, योजनामा फेरबदल गर्नुपर्ने हुन्छ। तर त्यो मूल लक्ष्य र दिशाप्रति चाहिँ प्रतिबद्ध रहनु पर्यो।
नत्र योजना कागजमै सीमित हुन्छ।
हो नि, बिना कार्यान्वयनको योजना त केवल कागजको खोस्टो हो। अडिग रहँदा नै योजनाले परिणाम दिन्छ। यसले हामीलाई बाटो बिराउनबाट पनि जोगाउँछ।
तेस्रो सूत्र अलि अनौठो लाग्यो मलाई। सानो काममा पनि समयको इज्जत गर्नुहोस्। के भन्न खोजेको होला यसले?
यसको आशय के हो भने कुनै पनि समय खेर फाल्नु हुँदैन, चाहे त्यो ठूलो परियोजनाको लागि छुट्याइएको घण्टा होस् वा दुईटा कामको बीचमा रहेको 5-10 मिनेटको खाली समय।
त्यो 5-10 मिनेटमा के नै हुन्छ र?
हुन्छ नि, सफल मानिसहरू यस्ता सासाना समयका टुक्राहरूलाई पनि सदुपयोग गर्छन्।
कसरी?
चाहे त्यो एउटा इमेल पठाउन होस्, केही नोट बनाउन होस् वा केही बेर आँखा चिम्लेर आराम गर्न होस्, हरेक क्षणको आफ्नो महत्व छ।
ए।
सानो काममा समयको इज्जत गर्दा ठूला कामहरूका लागि स्वतः बाटो खुल्छ। यसले समयप्रतिको समग्र सम्मानलाई देखाउँछ।
चौथो सूत्र, आफैलाई समय सीमा दिनुहोस्। अरूले त दिन्छन् नै, आफैले आफैलाई दिनु किन जरुरी?
जब हामी आफैलाई समय सीमा दिन्छौँ नि, यसले कामप्रति एक प्रकारको सकारात्मक दबाव सृजना गर्छ।
सकारात्मक दबाव?
हो, यसलाई पार्किन्सनको नियमसँग पनि जोड्न सकिन्छ।
त्यो के हो?
कुनै कामलाई जति समय दिइन्छ त्यो त्यति नै फैलिन सक्छ भन्ने।
ए।
त्यसैले आफैलाई यथार्थपरक तर चुनौतीपूर्ण समयसीमा दिँदा हामी बढी केन्द्रित हुन्छौँ, अनावश्यक कुरामा अल्झिँदैनौँ र काम समयमै सक्ने सम्भावना बढ्छ।
भनेपछि यो पनि आत्मअनुशासनकै कुरा भयो।
हो, आत्मअनुशासन र आत्मउत्प्रेरणाको अभ्यास हो यो।
र अन्तिम पाँचौं सूत्र, घडी होइन उद्देश्य हेरेर चल्नुहोस्। यो त अलि उल्टो जस्तो सुनिएन र? यत्रो बेर समयको घडीको कुरा गर्यौं अनि फेरि घडी नहेर्नु रे।
खै, सुन्दा विरोधाभासपूर्ण लाग्न सक्छ, तर यसको गहिरो अर्थ छ।
के अर्थ छ त?
यसको मतलब समयको वास्ता नगर्नु भन्ने होइन, बरु केवल घडीको टिकटिकमा मात्रै अल्झेर घण्टा बिताउनु भन्दा त्यो समयलाई किन र केका लागि प्रयोग गरिँदैछ भन्ने उद्देश्यमा ध्यान केन्द्रित गर्नु महत्त्वपूर्ण छ भन्ने हो।
ए।
के हामी केवल व्यस्त देखिन काम गरिरहेका छौँ वा साँच्चै कुनै अर्थपूर्ण लक्ष्य हासिल गर्न?
हो, यो त महत्त्वपूर्ण कुरा हो।
उद्देश्यले हाम्रो कामलाई दिशा र अर्थ दिन्छ। जब उद्देश्य स्पष्ट हुन्छ, समयको प्रयोग आफै सार्थक हुन थाल्छ। घडी त एउटा साधन मात्र हो, साध्य त उद्देश्य प्राप्ति हो।
यी पाँच सूत्रहरू वफादारी, योजना र अडिगता, हरेक क्षणको सम्मान, आत्मसमयसीमा र उद्देश्य प्रेरित कार्य, यिनलाई हेर्दा त सबै फेरि त्यही आत्मव्यवस्थापनकै वरिपरि घुमेका रहेछन्, होइन त?
बिल्कुल। यी सूत्रहरू कुनै जादुई फर्मुला होइनन्, बरु समयसँगको हाम्रो सम्बन्धलाई स्वस्थ र उत्पादनशील बनाउने सिद्धान्तहरू हुन्। यिनीहरूले हामीलाई कसरी आफ्नो बानी, सोच र कार्यलाई समयको प्रवाहसँग मिलाएर अघि बढ्ने भन्ने मार्गदर्शन दिन्छन्। अन्ततः यी सबै अभ्यासहरूले हामीलाई अझ अनुशासित, केन्द्रित र उद्देश्यपूर्ण बन्न मद्दत गर्छन्।
आजको हाम्रो यो गहिरो कुराकानीको सार के हो भने जीवन लामो लाग्ला, तर हामीसँग भएको समय वास्तवमा सीमित छ।
एकदमै सीमित।
हामीले बिताएको हरेक क्षणले, चाहे त्यो सानो होस् वा ठूलो, हाम्रो भोलिको आकार निर्धारण गरिरहेको हुन्छ।
हो।
स्रोतहरूले बारम्बार जोड दिएको कुरा, समयको यो अपार शक्ति र मूल्यलाई जति छिटो चिन्न सकियो, आत्मसात गर्न सकियो, त्यति नै हामी आफ्नो जीवनलाई अर्थपूर्ण दिशा दिन सक्छौँ।
हो, र यो चिन्नु, यो आत्मसात गर्नु केवल दिमागले बुझेर मात्र हुँदैन, यसलाई व्यवहारमा उतार्न आवश्यक छ। फेरि पनि कुरा त्यही टुङ्गिन्छ। यो समय व्यवस्थापनको कुनै प्राविधिक सिप भन्दा पनि समयसँगको आफ्नो सम्बन्धलाई बुझ्ने, सम्मान गर्ने र त्यो सम्बन्धमा आफूलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने निरन्तरको यात्रा हो।
आत्मजागरुकता र आत्मअनुशासनको अभ्यास।
हो, त्यही हो।
आजको छलफल निकै प्रेरणादायी रह्यो। हामीले समयको शक्ति, यसको नफर्किने प्रकृति अनि हरेक क्षणको महत्त्वलाई विभिन्न कोणबाट हेऱ्यौँ।
हेऱ्यौँ, सेनाको अनुशासनदेखि विदेशको अनुभव अनि आत्मव्यवस्थापनका सिद्धान्तहरूसम्म
सबै कुरा समेत थियो।
र जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
यो हाम्रो छलफलबाटै उठेको हो, तर स्रोतहरूमा ठ्याक्कै यसरी नआएको हुन सक्छ। प्रश्न के हो भने, यदि हरेक सेकेन्ड यति मूल्यवान छ र हामीले त्यसलाई लगानी गर्नुपर्छ भने, जीवनमा केवल हुनुको अवस्था, त्यो बिइङको अवस्था, अर्थात् केही नगरी बिना कुनै उत्पादक उद्देश्य केवल शान्तसँग बस्ने समयको के महत्व छ त?
यो गहिरो प्रश्न भयो।
के यस्तो समय बर्बादी हो वा यसको पनि हाम्रो समग्र मानवीय अनुभवमा कुनै गहिरो ठाउँ छ? यो उत्पादकत्व र शान्तिको सन्तुलन यो कसरी खोज्ने होला?